गीतको लय
Class 6 Nepali Unit 1 पाठ 1।
पाठ 1।
कन्टिन्यू। हामीले कविता पढेका थियौँ होइन, अब आज चाहिँ शब्द अर्थ है, त्यसको शब्द अर्थहरू हेर्नेछौँ होइन। के हो यो?
शब्द अर्थ।
छिटो छिटो सार। यो भनेको के हो? सार भनेको अर्थ, मुख्य कुरा।
सार भनेको के अरे?
अर्थ, मुख्य कुरा। शिष्य भनेको के हो?
शिष्य भनेको
चेलो, सिकारी। छिटो छिटो लेख, छिटो।
मैले बुझेन।
हँ? के बुझेन?
यसको अर्थ तपाईँले कहाँ भेटायो?
यहाँ छ नि, यहाँ कविता मुनि, कविता मुनि छ नि।
ए, पछाडि चाहिँ क्वेसन हुन्छ, यता चाहिँ क्वेसन आन्सर दिए हुन्छ?
शब्द अर्थहरू। यो गाह्रो गाह्रो जुन कविता अघि लेखेँ नि हामीले, त्यो कविताको गाह्रो गाह्रो शब्दहरूको अर्थ के के हो त, होइन? शिष्य भनेको के हो? चेलो, सिकारी, डिसाइपल भनेको के?
डिसाइपल।
डिसाइपल, चेला, सिक्ने गुरु। जस्तै स्टुडेन्टहरू चाहिँ चेला जस्तै क्या। यो छिटो छिटो।
बाइबलको।
यो के हो? तेज। तेज भनेको के हो?
फास्ट।
चमक।
चमक भनेको
चम्किनु, चम्किनु।
हिन्दी वर्ड
सारिसक्यो?
अहिले सार्छु न।
राइटिङ राम्रो, छिटो छिटो गर न। अर्को लेख्ने कलम चलाऊ।
ठिक छ।
छिटो छिटो लेख्दै चलाउ न, ढिलो भयो।
अर्को झन् अर्को।
अरू नयाँ किनेको छैन?
यही त। तपाईँले दुईवटा किनेको थिएन, एउटा दिइसकेँ।
अब अर्को किन्नुपर्छ भरे। तेज हो है, मेटाइदिउँ। छिटो छिटो गर्नुपर्छ क्या, छिटो छिटो गरेपछि अरू थुप्रो पढ्न पाइन्छ नि। ढिलो गऱ्यो भने त नर्सरीको जस्तो क क सारे जस्तो नभए। यो के हो?
नर्सरीमा
हँ?
मट्टी।
मट्टी भनेको के हो? मट्टी भनेको माटो है।
कस्तो खालको शब्द है?
स्नेह भनेको के हो?
संसार।
स्नेह भनेको माया। नेपाली थुप्रो वर्डहरू हुन्छ नि त, त्यसको अर्थ मिनिङ जान्नु पर्यो।
जानेन भने के हुन्छ?
जाने भने फेल हुन्छ क्लासमा। माथ भनेको के हो? माथ भनेको शिर।
माया हो।
शिर भनेको हेड, थाहा भएन? बुझ्यो भएन?
यता त यता त मा लेखेको छ, यता त स लेखेको छ के?
टाउको पनि भन्छ। माथ, यसको अर्थ चाहिँ शिर हो।
यता मा लेखेको छ।
बुझ्यो? यो कवितामा चलाएको शब्दहरू जो छ नि, वर्डहरू, यो यहाँ यसको मिनिङहरू दिएको छ है।
बाँकी सी लेख्यो।
मैले आज हामी शब्द अर्थ मात्रै सिक्ने हो।
कहाँ शब्दले त्यतिले मात्रै कहाँ पुग्छ?
सोध्न चाहिँ हुँदैन तपाईँले शब्दको अर्थ।
रवि भनेको के हो? रवि भनेको सूर्य। सूर्य भनेको के हो?
सूर्य भनेको घाम।
सन, होइन?
अनि भोलि सोध्ने हो। होइन भनेर
नित्य। नित्य भनेको के हो?
अनि त्यो भनेको साथी।
नित्य भनेको सधैँ।
यो नित्य सधैँ।
यो भस्म भनेको के हो?
तर्साउनु हो।
भस्म भनेको खरानी। खरानी हुनु, जलेर नाश हुनु। यो
अर्को।
मेटौँ होइन। त्यसै गरी
अर्को।
अपमान भनेको के हो?
अपमान भनेको नराम्रो मान्छे, नराम्रो मान्छे,
अपमान भनेको हेला।
नराम्रो मान्छेले चाहिँ हेला गर्छ।
अपमान भनेको हेला गर्नु।
नराम्रो मान्छेले चाहिँ हेला हुन्छ। हेला भनेको नरक होइन,
हेला भनेको घृणा गर्नु क्या।
हेल।
नेत्र भनेको के हो?
नेत्र भनेको
आँखा।
आँखालाई नेत्र भन्छ।
नेत्र आँखा एउटै हो।
नेता, नेता, नेता। फनी वर्ड।
द्वेषी भनेको के हो?
दुसी, यहाँ त दुसी लेखाएको छ त।
द्वेषी, द्वेषी, द अनि यो वा एकै ठाउँमा झुन्डिएको छ कि। द्वेषी भनेको शत्रु।
कति छ? कता छ? कता छ स? दस दुस दुम्सी दुसी
यो पेट चिरेको स हो नि त यो। द्वेषी, द्वेषी भनेको शत्रु।
दोसी कुन भाषा बाबा?
नेपाली।
नेपाली भाषा जस्तो सुन्दैन। देशी।
सक्यो।
मैले स्ट्यान्डलाई राम्रोसँग खिच भनेको स्ट्यान्डले त हल्लाउँदो पो रहेछ है।
नगर न त। अब हुन्डरी भने के हो?
हावा होइन,
हावा हुरी।
हवन्डर,
हुन्डरी भनेको हावा हुरी।
हवन्डर होइन,
गाथा भनेको के हो?
गाता, गाता नै जिल्ला, कपीको जिल्ला।
कथा,
कथा भनेको
स्टोरी,
कथा, वृत्तान्त भनेको के हो?
वृत्तान्त। के हो? कथा, वृत्तान्त, गाथा सेम।
बुढी आमा, बुढी आमा।
सागर भनेको के हो? सागर भनेको के हो?
घाँस।
सागर भनेको के हो? समुद्र,
समुद्र, के समुद्र?
ओसन।
समुद्र भनेको त समुद्र भने समुद्र भन्दैन नि, समुद्र भन्छ।
ठुलो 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 समुद्र।
मुन न चाहिँ छैन।
समुद्र लेख, समुद्र लेख।
न न न
देख्यौ?
एन्सर पनि दिएर रहेछ है।
देख्यौ समुद्र?
यता त एन्सर पनि दिँदो रहेछ है बाबा।
दिन्छ नि, दिएर त अनि सिक्ने हो, नदिए त कसरी सिक्ने?
मैले लेखेकै छैन त्यो नै।
के हो त्यो? किन गरेको? छिटो गर। कस्तो खालको रहेछ?
अझ छ शब्द अर्थ।
छिटो।
गाथा।
ढिलो नगर है, ढिलो नगर। गाथा सक्यो। अब यो यात्री भनेको के हो?
यात्री भनेको डुल्ने मान्छे, डुल्ने मान्छे।
घुमफिर गर्ने मान्छे।
घुम्छ नि यात्रीले।
छिटो छिटो।
यात्रीले पनि घुम्ने।
उदार भनेको के हो?
अब के
अप्ठ्यारो।
अप्ठ्यारो। अप्ठ्यारो के हो अप्ठ्यारो?
अप्ठ्यारो स्थितिबाट पार लगाउने काम।
अप्ठ्यारो अनि के अरे?
स्थितिबाट पार लगाउने काम।
स्थिति
ल।
यो चाहिँ खोइ?
स्थितिमा, स्थिति, स्थितिबाट भन्छ यसलाई।
खोइ?
यहीलाई यसलाई भन्छ।
इस भन्छ। इस।
आदि स अनि इस अनि थ स्थितिबाट भयो। मेटिदिउँ।
एक सय।
मेटौँ। यस्तो भयो भने चाहिँ तिमीले नेपाली यो शब्द अर्थ सबै कण्ठ गर्नुपर्छ नि त। त्यसो भने सजिलो हुन्छ, कविता बुझ्न सजिलो हुन्छ तिमीलाई।
हुँदैन।
पोइम, नेपाली पोइम बुझ्न, स्टोरी बुझ्न, एसे बुझ्न सजिलो हुन्छ है। अब यो खातिर भनेको के हो?
थाहा छैन।
खातिर भनेको लागि। वृद्ध भनेको के हो?
बुढी आमा भन्यो, बुढो बुढी आमा मान्छे।
वृद्ध भनेको बुढो।
बुढो मान्छे।
बुढो है, बुढो यसो गरौँ।
बुढी आमा, बुढी आमा लेखिदिनु न।
लेखिसक्यो?
बुढो मान्छे।
सक्यो? ल, अब शब्द अर्थ सक्यो भने हामी अगाडि बढ्छौँ।
1 hour.
अब क्वेसनमा
1 hour भइसक्यो।
ल, उत्तर भन।
1 घन्टा भइसक्यो पढेको त।
उत्तर भन ल।
उत्तर भन, के उत्तर भन्नु?
अब लेख्दा पनि हुन्छ यसमा। नम्बर कमा क्वेसन गरौँ।
व्हाइट बोर्डमा लेख्ने? व्हाइट बोर्ड त हामीले लेख्नु पर्दैन हो।
कतिखेर होइन, लेख्न क्वेसन, कतिखेर
अनि मैले उता एन्सर दिने होइन?
धरतीले जन्मको सार पुरा भयो भन्छ।
म नहेरिकन त लेख्नै सक्दिनँ होला। म त योबाट हेरेर लेख्छु, नोटबाट।
ल ल ल ल,
कतिखेर भन्छु भने मलाई त खोलिहाल्छ। मलाई बुक दिनु न बाबा।
तिमीले सारिसकेछौ त्यो हेर फर्स्ट लाइनमा।
मैले कस्तो हेरेको नि बुझिनँ रहेछ। सब बुझ्छु।
जब गुरुमा ज्ञानको
गुरुमा ज्ञानको ज्योति जब बन्दछ।
होइन ज्योति
कतिखेर मलाई त लेखिसकेँ। म त एकछिन निन्द्रा पुरानो भयो।
चम्किलो बन्दछ
मैले त आफ्नै एन्सर लेखिदिएँ।
तब
मैले तपाईँको त एन्सर त्यसरी नसार्ने।
धरतीले छिटो छिटो सार।
सारिसकेँ मैले आफ्नै एन्सर।
ल छिटो यो धरतीले अहिले
मैले आफ्नै एन्सर बनाएँ। त्यहाँ छ त त्यस्तै एन्सर लेखाएको कि मैले पनि।
त्यही त छिटो धरतीले जन्मको
ख नम्बरको
जन्मको म चेक गर्छु अहिले, मिलेको छैन भने त फेरि कुटाइदिन्छु म अहिले।
हुन्छ, मैले अगाडिको हेरेर लेखाएको कि अगाडि तपाईँले फर्स्ट नम्बरको हेरेर होइन, अनि मैले फर्स्ट नम्बरकै सारिदिएको।
पुरा भयो भन्दछ भन्छ। सार्यो छिटो यहाँदेखि एन्सर उत्तर यहाँदेखि सुरु गर न।
यो चाहिँ
कुन तेरो पनि राख, मेरो पनि, त्यो मैले लेखेँ राख न, दुइटै मिल्ने।
यो मैले लेखेको राम्रो छ कि तपाईँको त कति लामो त कसरी कन्ट्रोल गर्नु
6 क्लासमा पुगेकोले त लामो लामो गर्नुपर्छ त, छोटो त काम छैन, छोटो त फेल हुन्छ नि त्यसो छोटो गरेर।
होइन।
ह्यान्डराइटिङ राम्रो बनाऊ है।
तपाईँले त्यही एन्सरलाई फ्ल्याट गरेर यत्रो तन्काएर तन्काएर बनाएर
त्यसरी सिक्नु पऱ्यो नि त, तन्काएर लेख्न सिक्नु पऱ्यो, छोटो कुरालाई लामो बनाउन सिक्नु पऱ्यो, लामोलाई छोटो बनाउन सिक्नु पऱ्यो।
लामोलाई छोटो बनाउनु त इजी छ नि। छोटोलाई लामो बनाउन त एकदमै गाह्रो हुन्छ। करेन्ट लागेको जस्तै लाग्यो
जब गुरुमा ज्ञानको ज्योति चम्किलो बन्दछ तब धरतीले जन्मको सार पुरा भयो भन्छ। एन्सर
मलाई त, करेन्ट लागेको जस्तै लाग्यो खुट्टामा।
कहाँ, कुन ठाउँमा भयो? सक्यो? मेटेँ मैले। अलिक छिटो छिटो गर्नु पऱ्यो। अब खमा गुरुले के गरेर धरतीमा उज्यालो छर्छन्?
खेलेर।
के गरेर धरतीमा हैन उज्यालो छर्छन्? के गरेर? उत्तर, गुरुले
बुढेर।
आफू सेकेन्ड लाइनको कविता है। आफू जलेर
फर्स्टको फर्स्टमै दिन्छ, सेकेन्डको सेकेन्डमै दिन्छ हो।
धरतीमा उज्यालो
म तपाईँकै साथ दिन्छु, दुइटा दुइटा सार्ने झेटो लाग्ने भयो।
छर्छन्।
हो, यस्तै फेटा आन्सर दिनुपर्छ क्या। यो पनि राम्रै रहेछ अरूको भन्दा त। मेरो भन्दा कता राम्रो।
भेटाइदिउँ।
गुरु गुरु।
गमा
नो होमवर्क।
गुरु के का छाया हुन्? गुरु के का छाया हुन्? क्वेसन सारे।
गुरु गुरु
गुरु
गुरु आफ्नै एका छाया हुन्।
रविका छाया हुन्। सलोमे, कपाल काटियो? कहाँ जो चाबी लिएर।
बिहान।
म क्वेसन लेख्दै राख्नु।
होइन होइन, तपाईँसँग लेख्नु, तपाईँले मलाई जित दिन्छ।
यो छिटो छिटो
यता यस्तो गरिदिनु न।
जो चाबी लिएर। गुरु रविका छाया हुन्।
होइन, न अर्को त नलेख्नु न बाबा, म पनि तपाईँसँग सार्छु न।
छिटो न, चाबी लिएर ऊ जाने। त्यो बाहिर पनि ऊ झुन्डाएर आऊ है। घमा के हुन्छ? गुरुका मनमा चोट परे के हुन्छ?
गुरुका मनमा चोट परे के हुन्छ? गुरुका मनमा के हो? चोट परे गुरुका मनमा चोट परे हिमाल झुक्दछ।
आमा घाममा पुगिसक्यो।
गुरुका मनमा चोट परे के हुन्छ? उत्तर, गुरुका मनमा चोट परे हिमाल झुक्दछ। कविता अनुसार है यो एन्सर। के त्यस्तो नगर न, त्यो क्यारमेट भयो नि त।
भएको छैन। मेरो ऱ्यान्किङ त जस्तो त छ नि।
मामा, के हुँदा छातीमा हुण्डरी चल्छ? हैन, हुँदा छातीमा के हुँदा? गुरु शिष्य द्वेषी भएमा, द्वेषी भने के हो?
थाहा छैन।
द्वेषी शत्रु भनेर अघि पढेन? भएमा छातीमा हुण्डरी भने के हो?
शिष्य भने चाहिँ के हो?
चेला। चेला भने होइन अघि?
गुरु चाहिँ चेला भयो भने,
गुरु शिष्य बीच झगडा पर्यो भने, शत्रु भयो भने, भएमा छातीमा हुण्डरी चल्दछ, चल्छ। गुरु भनेको टिचर भयो, शिष्य भनेको चाहिँ स्टुडेन्ट भयो क्या।
भएमा।
छातीमा हुण्डरी चल्छ। यो गुरु र यो चेला बीच फाइटिङ पर्यो भने, शत्रु भयो भने अनि हुण्डरी चल्छ नि।
कुन हो शिष्य?
शिष्य चाहिँ यो गुरु। सारिसक्यो? ल। अब
कति नम्बरसम्म छ?
छमा यात्रीले गुरुलाई किन सम्झिनु पर्छ? गुरुलाई सम्झिनुपर्छ।
किन र दिमागमा इङ्क लागेको जस्तै छ।
यात्रीले गुरु, एकछिन है, एकछिन एकछिन, यसलाई ले बनाउन त ल। गुरुले सुन्दर जीवन दियो भनेर सम्झनु पर्दछ।
यात्रीलाई गुरुले सुन्दर जीवन दियो भनेर यात्रीले सम्झाउनु पर्दछ।
यात्रीले गुरुले,
यात्रीले गुरुले यात्रीलाई
यात्रीलाई राख्न, ल ठिक छ।
गुरुले सुन्दर अलिक राम्रो सुनिन्छ।
अब अर्को पनि उत्तर लेखमा हामी जान्छौँ है त। आजलाई उत्तर क्वेसन गर्छौँ नि, बाँकी कुरा चाहिँ भोलि।
यति हो यो क्वेसन एन्सर।
अर्को पनि छ नि, अर्को चाहिँ कमा फेरि अर्को पाठमा गुरुको ज्ञान
आज कतिवटा लेखाएको मैले, एक पार्ट त एक दिनमै सिकाउनु रहेछ।
शिष्यमा सर्न थालेपछि के हुन्छ? र गुरुको ज्ञान शिष्यमा सर्न थालेपछि के हुन्छ?
गुरुको ज्ञान शिष्यमा सर्न थालेपछि अचम्म हुन्छ, असल हुन्छ। के हुन्छ?
उत्तर,
गुरुको ज्ञान शिष्यमा,
गुरुको ज्ञान
शिष्यमा सर्न
शिष्यमा
अचम्म हुन्छ,
सर्न थालेपछि
अचम्म के हुन्छ?
ढुङ्गो पनि
ढुङ्गो पनि, ढुङ्गो पनि झुक्छ भन्नु होला नि।
पखाल्दछ।
ढुङ्गो पखाल्दछ, ढुङ्गो पनि पखाल्दछ अरे।
ढुङ्गो जस्तो चिजलाई पनि सफा बनाउँछ भने
अरे हामीले पनि सफा गर्न सकिहाल्छ नि, धोएर मिचेर पनि।
केही नजानेकोलाई जान्ने बनाउँछ, होइन? होइन?
सोरेर चाहिँ लान्छ सफा, फोहोरै दिमागै दिमागै भरि सबै सरले लान्छ।
सक्यो?
भन्न खोजेको।
कविताले भन्न खोजेको कुरा चाहिँ त्यो।
मैले त केही बुझ्न सक्दिनँ तपाईँले भने।
खमा।
फ्याँदैको खुट्टामा करेन्ट लागेको जस्तै भइसक्यो।
गुरुले जलेर र गलेर के के गर्छ?
उफ्रिन्छ, खेल्छ अनि।
कविता अनुसार के के गर्छन्? कविता पढ्नु पऱ्यो नि, अघि त्यत्रो कविता लेखाएको थियो। अब यति गरेपछि बाँकी एन्सर त आफैले खोजेर गर्नुपर्छ। म दुईवटा मात्रै गरिदिन्छु।
आज यो उत्तर लेखाको सबै एन्सर अनि सब अर्थ देखेको।
उत्तर लेखाको बाँकी आफैले गर्नुपर्छ। गुरुले जलेर गलेर के के गर्छ?
खेल्छ, उफ्रिन्छ।
गुरुले जलेर उज्यालो छर्छन् र गलेर। यसले त्यति ध्यान दिएको छैन है। गुरुले जलेर उज्यालो छर्छन् र गलेर मट्टी झैँ। मट्टी भने के हो?
माटो।
मूर्ति निर्माण गर्छन्। र बाँकी क्वेसन एन्सर आफैले गर्ने होइन त। त्यसपछि अब अर्को शब्द अर्थतिर जोडा।
आफै गर्ने अनि त्यसपछि म गर्छु नि त, मलाई टोक्यो नि त। म सार्छु नि उयो अब क्वेसन एन्सरको।
ल, अब तिमीले अब गदेखि सबै क्वेसन एन्सर गर।
पछाडि पनि रहेछ अझै कति।